Welcome छ साथीहरू मेरो नयाँ भ्लगमा। हाम्रो दृष्टिकोणबाट संसारलाई हेर्ने यात्रा, हाम्रो दुनियाँ हाम्रो संसार। आज तपाईहरुलाई लिएर गएका छौँ जाजरकोट जिल्ला कुसे गाउँपालिका वडा नम्बर 8 चिन्तालामा धेरै लामो समयदेखि बसोबास गर्दै आउनुभएकी एकजना वृद्ध आमाको पीडादायक जीवन कहानी। आजभोलि बर्सात सुरु भयो भने कसैको जीवनमा हरियाली ल्याउँछ, तर कतै कतै यो बर्खा नै दुःखको कारण बन्छ। जहाँ एक वृद्ध आमाले आश्रय लिएर बस्नु भएको छ, तर निरन्तर वर्षा र माटो बग्दा टहरा नै भत्किएर गएको छ। भित्ताहरू चर्किएका छन्, छानाबाट पानी चुहिन्छ, न त यो उमेरमा बलियो घर नै छ, न त सहारा दिने कोही।
यहाँबाट फाट्या छ, यहाँबाट फाट्या छ, अलि त ओद्या थियो अहिले।
केही देख्दैन।
यो तल बाँध्नु ओद्या थियो छारो, अनि यहाँ माथि अल्छो ओद्या थियो, अहिले सबै गएको। पानी यहाँ बाँध्नु पर्नेको गरिया रहेछ बल्या त। यो त कै होला हो, के गर्नु हो, खानाहरू कति भएको हो अहिले त के गर्नु, कता जाउँ भन्नु कता पर गोठभित्र पनि पानी पसिकन कहीँ उँभो याद हो।
अहिले भर्खरै ओद्यो नि,
अब ठोक्क अघि नै ओद्या हो।
मेघ आइरहेछ यसरी।
आज रात पनि मेघ आयो, आज पनि मेघ आयो, लटपेट ढल्न लाग्यो, पर लिप हाल्ने भन्छु।
एक्लै हुनुहुन्छ?
एक्लै छु लटपेट ढल्न लाग्यो, अनि फोहोर खाने कैसे गरौँ भने म त यो यहाँ चाहिँ जाडोमा हालेको छ, यो खामाले अडिया मात्रै कति हुँदैन यो मुसाले खोलिकन, अनि तलबाट मुसाले खोलिकन यो बाँध्नु गएको। पानी बल्यो त अलि बाहिर पैने गरे भए खैसो हुन्थ्यो, बाँध्नु पानी पैने
अहिले प्याक गरेर कहाँ पर लैजाने?
पर ल्याउनु हो के गर्नु।
ए सामान डर लाग्दो त छ, पानी आयो भने यता पनि ढल्ने सम्भावना छ यो अहिले ठाउँमा।
तर यो तलबाट उठ्यो भने पनि यो गरिन्छ,
ए यस्तो यो जानै ला रहेछ अनि
त्यो गरी फाट्या छ
यत्रो फाटेर चाहिँ यो डराउनु न, यहाँ बस्नै सकिँदैन त।
के गर्नु
यतिखेर अहिले चाहिँ रातिको 10 बजिसकेको छ।
आफू त पलटर गरिया छ, पलटर गरे पनि माथि दाराबाट त्यो आइनाबाट दादर थरियो, माथिबाट माटो थरियो, आइना दादरबाट पानी छिन्ने थरियो, माटो उम्लिने रहेछ। अनि मैले त पानी आएछ उम्लिकन अनि माटो बग्ने थरियो।
यी वृद्ध आमाको अनुहारमा हजारौं पीडाका कथाहरू लेखिएका छन्। कहिल्यै पुरा नहुने सपना, कठोर जीवन र आजको यस्तो दुखद अवस्था। हाम्रो सानो सहयोगले, हाम्रो सानो सहानुभूतिले यी आमा जस्तै असहाय मान्छेको जीवनमा ठूलो आशा बन्न सक्छ।
मान्छे पर सुत्न गइजाने अहिले। अब यति बेला 11 बजिसकेको छ समथिङ, पानी आइराखेको छ बाहिर।
लुगा
सामान अरू केही नलिनु, ओढ्ने ओछ्याउने भएपछि उतै पर हेर्नु नि त, अनि पर दाइहरूसँग।
पर नाइ पर ओढ्ने ओछ्याउने नाइ हामी हेर्ने ओढ्ने पर त पानी।
पसिना भयो न त पर त तातो हुन्थ्यो।
अलि यता यता अब खै यता त अब खै यस्तो डेन्जरसँग अब सुत्नुहोस् पनि भन्न सकिएन यार। यहाँ पनि कहाँ सुत्ने हो र?
पर त गएन हो।
आएपछि पर ओढ्ने ओछ्याउने लियो अनि मजाले थोरै
औ यो सानो
एउटा कट्ठामा प्याक गर्नु।
पानी खाना गरेको यहाँ खानु पर्यो। के गर्नु?
भोलिदेखि जे गरे नि भयो। आज अब पानी पनि परिरहेको छ, यो भर्खर अघि नै तलतिर गयो भन्नुहुन्छ, फेरि जाने हो कि यताको यो यताको डर लाग्दो छ।
त्यहाँ पनि हेर्दै
यो पुरा फाट्या छ, यो यसरी फाट्या छ। यो गइदियो भने फेरि राति माथि त टिन छ, त्यति फरक नपर्ला, तर यो जमिनै तल सर्क्यो भने पनि गाह्रो छ त। के गर्नु, एउटा ओढ्ने लैजानु, ओछ्याउने लैजानु, उतै सुत्नु। यो अब यहाँ पनि अब आफ्नो विचार गर्ने हो, डेन्जरै छ। यो गइरहेछ यो पुरै यता साइडको भने यता साइडको यो जाने सम्भावना चाहिँ छ यो।
डरले बर्बाद भयो कता गइने तर पानी पनि छैन। त्यो बुढो पानी गएको छ। के गर्ने
कहाँ बस्नुहुन्छ त अब? यहाँ हुँदैन यहाँ बस्ने, यस्तो भएको छ यो।
यो गयो त्यहाँ बेली त्यहाँ तल बाँध्नु ओद्या थियो, यहाँ माथि अन्त ओद्या थियो। बिरुवा त सबै गइगयो।
हिजो राति कहाँ सुत्नु भयो त?
बिरुवा भए लागि कहिले गइदिन्छ भनेर पर त्यसो खटेमाथि घोप्टे पर्ने ठाउँ पनि नै हो। खटे दुई भागा सुन्नु, भुइँ पानी चाल्छ, भुइँ पानी चाल्छ।
भनेपछि एउटा यो बनाएको टहरा, त्यो त टहरा पनि भत्किएर गइसक्यो यसरी। यो तल जग्गैबाट गइसकेको छ नि बान्नु, यो फटिसकेको छ तल यो।
तलबाट गए त्यहाँ पानी अघि ओद्दिने ठाउँ हो यहाँदेखि मैले ओद्दिन्छ अनि यहाँदेखि नगर भने भने माने
पहिला कहाँ त्यहीँनिर सुत्नुहुन्थ्यो नि खाटमा,
यहीँ
त्यहाँ सुत्नुहुन्थ्यो। अहिले त्यहाँनिर ओद्दिएर चाहिँ यस्तो भइसकेपछि पुरा बाहिर देखिन्छ।
मैले माथि हाल्छ भने
र यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो कालो पनि।
के गरौँ, टकी चाहिँ लिने भए यही थियो।
अब त यहाँ बस्ने हुँदैन होला, कता व्यवस्था गर्ने त?
कता गरौँ यहाँ त ओद्दिने हो, यहाँ त नओद्या भए त हुने थियो र। यहाँ खाना पकाइ यहीँ त खाना हो। अनि चिसो हुने भयो हो, यहाँ त बुढाबुढी मान्छे त चिसो आउँछ। शून्य कता कहिले घाम लाग्यो त यहीँ ढल्दा आउँदा यहीँ पानी पऱ्यो भने अब डर लाग्दो भयो।
पानी पऱ्यो भने फेरि जाने सम्भावना छ,
कहाँ
जाने सम्भावना छ। एउटा बस्ने टहरा, त्यही टहरा पनि यहाँबाट गएको। एक्लो आमा हुनुहुन्छ उहाँ एकजना
के गर्नु?
एक्लै। अब यसलाई फेरि पुनर्निर्माण गरे पनि यो ठाउँ त्यस्तो राम्रो छैन। यहाँनिर पुनर्निर्माण गर्न मिलेन, कच्ची छ ठाउँ।
पर पनि अहिले दिनखेर दुःख गरिरहेको छ, त्यहाँ पनि के ढुङ्गो हुँदैन घर, दुःख मात्रै गर्छ। मुख्य काम गरिकन हुँदैन है। यहाँ चाहिँ टरै हुँदैन भने हो पहिले मैले भने हो कालो पोहोर ओद्या ओद्या गरिकन अहिले त्यहाँ चाहिँ दुई फेरि माटो फाले दे दुःखै छन् महिना। पोहोर यहाँ चाहिँ दुई फेरि यहाँ ओद्यो, यहाँ अहिले बाँध्यो कालो, त्यो कालो पनि ओद्दी जानेछ।
हिजो बेलुका खाना पकाएर कहाँ खानुभयो? यो पकाउन लागेको खाना यस्तै रहेछ। पहिरो आयो राति
त्यो पनि थियो प्लेन बनाएर अनि परै दिएँ मैले। अहिले त खाएँ, रोटा हालेर छुट खाएँ, तिन त्यही छ।
यदि तपाईलाई यी आमाको पीडाले मन छुन्छ भने कृपया यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस् र आवाज उठाउनुहोस्, किनभने हाम्रो माया र सहयोगको कारणले मात्र यस्ता धेरै आमाहरूको पीडामाथि मलम लगाउन सकिन्छ।
चाहिँ हुनुहुन्छ। मासु लगाउनु भएको
कृपया हाम्रो भ्लगलाई सब्सक्राइब गर्नुहोला। फेरि पनि यस्तै यस्तै नयाँ भिडियोहरू लिएर आउने नै छौँ। हस्त, धन्यवाद।